के भने यो 5 देशमा 5 वर्षभित्रमा देशले छलाङ मार्छ कि विकासमा। अभ्यास हुँदैछ, बोल्ने प्रयास गर्दैछु। बोल्नेलाई जुन मेरो जति पनि त्रुटिहरू थियो, बोल्दाखेरि जति त्रुटिहरू निस्किन्थ्यो, नो नेभर एक्सपेक्ट, कसैसँग मैले एक्सपेक्टेसन राख्दै राख्दैन।
कुनै पनि कुरामा एक्सपेक्ट गऱ्यो भने के हुन्छ अब यो राजनीतिबाट बाहिर जाउँ त्यसो भए।
होइन, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ भाइ। आशिका तामाङको स्वभाव के हो भने कहिले एक्सपेक्ट राख्दैन। आशिका तामाङ निरन्तर समाजमा काम गर्दै जान्छ, जनताको एजेन्डा मुद्दामा टेकेर काम गर्न सक्छ भने जनताले जिताउनुहुन्छ। होइन, तब काम गर्न लायकको छैन त असक्षम भइस् भने जनताले तल झार्नुहुन्छ होइन। तर मेरो एजेन्डा के हो भने हजुरले बुझ्नुभयो नि, देशमा सुशासन स्थापना गरे भ्रष्टाचार चाहिँ अन्त्य हुनु पर्यो, शून्य सहनशीलता हुनु पर्यो भ्रष्टाचार सम्बन्धी। जति पनि भ्रष्टाचार मात्रै रोक्यो भने यो 5 देशमा 5 वर्षभित्रमा देशले छलाङ मार्छ कि विकासमा, बुझ्नुभयो नि। त्यो कुराहरू अब छ, अब धेरै नबोल्नु भाइ, अब ठिक्क बोल्नु।
एउटा अन्तिम प्रश्न सोध्छु, तपाईँले संसदीय अनुभव चाहिँ कस्तो लिइराख्नुहुन्छ, कस्तो भइरहेको छ?
अब 2 महिनामा संसदीय अभ्यास हुँदैछ, बोल्ने प्रयास गर्दैछु।
अलिकति 2 महिनामा पनि
बोल्नेलाई जुन मेरो जति पनि त्रुटिहरू थियो, बोल्दाखेरि जति त्रुटिहरू निस्किन्थ्यो, कोही मान्छे जन्मिएर फुत्त निस्केर चाहिँ आशिका तामाङको जन्म भएको जम्मा 2 महिना भयो, यो राजनीतिक क्षेत्रमा 2 महिना भयो आशिका तामाङको जन्म भएको। 2 महिनामा बच्चाले जन्मेको बच्चा त उठेर हिँड्न सक्दैन भनेपछि अब कसरी मैले आफूलाई विकास गर्दैछु त यो राजनीतिकमा होइन? त्यो कुरा हजुरले बुझ्नुपर्छ। अब योभन्दा बढी क्वेसन नगर्नु न ल भाइ, है त।
हुन्छ।